दिलमा बसेर दिल दुखाएर गई अनि आँसुको मुहान फुटाएर गई। हँसाउने रमाउने यहाँ हजार छन्, तर एउटै मान्छेले रुबाएर गई अनि आँसुको मुहान फुटाएर गई। यति धेरै चोट दिई चोटै माथि चोट उसले, र त चोटै चोटले भुलाएर गई, तर एउटै मान्छेले रुबाएर गई। माया नगरीकै होइन, धेरै माया गर्थी, थाहा छैन कसरी मन बुझाएर गई, र त चोटै चोटले भुलाएर गई। तिमी बिना मर्छु भन्थी, भन्दिन धोका दिई, साथ छोड्नुको कारण लुकाएर गई, थाहा छैन कसरी मन बुझाएर गई अनि आँसुको मुहान फुटाएर गई, तर एउटै मान्छेले रुबाएर गई, र त चोटै चोटले भुलाएर गई, थाहा छैन कसरी मन बुझाएर गई, साथ छोड्नुको कारण लुकाएर गई। मैले पनि धेरै माया गर्थेँ उसलाई, र उसले पनि सायद, कसरी भनौँ उसले मलाई माया गर्छ भनेर। आज त ती शब्दहरू कल्पना मात्रै रहेका छन्। उसको र मेरो माया प्रेमको कथा आज ती कथा म तपाईँहरूमा सुनाउँदैछु। सर्वप्रथम त धन्यवाद दिन चाहन्छु रेडियो शिवराज होल युनिटलाई साहित्यिक कार्यक्रम राख्नु भएकोमा। मेरा कथा मात्र एउटा कथा हो, यदि कसैको जीवनमा मेल खाइमा यसलाई एउटा कथा मात्र सम्झिनुहोला। नाम सुदन पाण्डे अविरल, ठेगाना शिवराज नगरपालिका 1 रेन्जर अफिस, कार्यक्रम मेरो जीवन। यी शब्दहरूबाट आजको कार्यक्रम सुरुवात गर्न चाहेको छु। आज पनि ती एकल प्रेमीको कथा म वाचन गर्दैछु, जसले मायामा अहिले पनि छटपटाइरहेका छन्। मायाका ती विगतका पलहरूलाई याद गरेर सम्झँदै मात्रै बसेका छन्। प्रेमबाट धोका पाएका र प्रेममा रमाइरहेकाहरूको एउटै कार्यक्रम, एउटै सङ्गालो कार्यक्रम मेरो जीवन। आजको बसाइमा पनि उपस्थित भइसकेका छौँ, सदाको बसाइ जस्तै। तपाईँको त्यही प्रेमलाई, त्यही बिछोडलाई, त्यही सम्बन्धलाई वाचन गर्नको लागि प्राविधिक कक्षबाट मिठो साथ रहेको छ। प्राविधिक सहकर्मी मित्र अनुपको आवाजमा छु। यही तपाईँहरूकै कथा बोल्ने व्यक्ति, यही तपाईँहरूकै बिछोड अनि प्रेमको जीवनलाई सुनाउने व्यक्ति माधव बेलबासे। माया यति बलियो शक्ति रहेछ, आज मैले पनि सोच्दैछु। मायामा धेरै हार खाएका व्यक्तिहरूले पनि सोच्दै हुनुहुन्छ, माया धेरै बलियो रहेछ। मायामा कतिपय छटपटाउँदै रहेछन्, कतिपय रमाइलो गर्दै, कतिपय विगतका कुराहरूलाई सम्झना बाहेक अरू केही छैन, कतिपय अझै पनि उसैकै आशमा रहेका छन् जसले उसलाई छोडेर गइसकेका छन्। तर पनि माया अजम्बरी हुँदो रहेछ। कतिपय मायाहरू यादमा मात्र सीमित रहन्छन्। कतिपयले मन पराउनु भएको छ, माया गर्छु भन्नुभएको छ, तर अस्वीकार भइरहेका छन्। कतिपय एकल प्रेमी हुनुहुन्छ, धेरै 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 प्रयास गर्नु भएको छ उसलाई आफ्नो बनाउन, तर उसले मान्दैन। खै यसमा पनि कसको दोष हो? अचम्म छ दुनियाँ। कसैले माया नगरे पनि के नै हुन्थ्यो र हुन त। कसैले कसैले माया नगरे पनि सायद बाँच्नै सकिन्छ होला, तर त्यो पनि असम्भव देखिँदो रहेछ कहिलेकाहीँ। माया बिना, कसैको सहारा बिना कोही पनि बाँच्दो रहेनछ। सुरुदेखि नै कसैलाई मन पर्दो रहेछ अनि माया पनि गरिँदो रहेछ। अवश्य पनि तपाईँहरूको जीवनमा पनि कहिलेकाहीँ कसैले माया त गर्नुभएको छ पक्कै पनि, तर कतिपय मायालाई धेरै घृणा गर्ने व्यक्तिहरू पनि म देखेको छु, जसलाई मायाको अर्थै थाहा छैन। सायद माया त्यति कमजोर छैन, मायालाई कमजोर नसम्झनुहोस्, माया धेरै बलियो छ र सम्बन्ध पनि। यी शब्दहरूबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। सुदन पाण्डे अविरलको कथालाई म उठान गर्न गइरहेको छु। उहाँको जीवन कथालाई म तपाईँहरूमा आज सुनाउँदैछु। उहाँले जीवनमा भोग्नु परेका कथा अनि उहाँकी प्रेमिका, उहाँको प्रेमलाई म आज वाचन गर्दैछु। म कसरी सुरु गरौँ अनि कसरी सुनाउँ यो मेरो मनको कथालाई? मेरो मनमा फुलका कलिला मुना जस्तै मौलाएको प्रेम कहानी अनि कसरी सुनाउ डियर उनको घातक प्रेमलाई? फुलको मुना जस्तै पलाएको मेरो चोखो मायालाई अन्य गर्ने उनको यो घातक प्रेमलाई कसरी प्रस्तुत गरौँ तपाईँहरूको माझ? यो मेरो दयनीय प्रेम प्रसङ्गहरू म सुनाउँदैछु। मेरो आफ्नै कहानी जो सुनेर बिचराको पात्र मात्र बन्ने मेरो आफ्नो कथा म सुनाउँछु। आज मेरो कथा मनै खोलेर सुनाउँछु।
मेरो माया सुरु नहुँदै अन्त्य भएको कथा, प्रेममा आधारित यो मेरो कथा आज तपाईँलाई सुनाउँछु। बालपनबाटै सँगै खेलेको मेरो कथाको मनको साथी तिमी हौ। खै कसरी परेछु म तिम्रो घातक प्रेममा सानो। कुनै गुनासो छैन सानो तिमीप्रति मेरो। गुनासो छ त केवल त्यो तिम्रो परिवर्तन रहित मनसँग छ अनि मेरो भाग्यसँग छ, धेरै गुनासो छ। एक दिनको कुरा हो, उनले मलाई आफ्नो घरमा बोलाइन्। म त आउँदैन भने मेरो जवाफ थियो। उनले फेरि भनिन्, तिम्रो ससुराबाले बोलाउनु भएको छ लाटा। मैले भने, भो म आउँदैन। उनले फेरि भनिन्, होइन के मैले जोक गरेको, आज तिजको राम छ के हाम्रो घरमा। म खुसी हुँदै भने, त्यसो भए म आउँछु नि। उनले फेरि हाँस्दै भनिन्, छिटो आउला। हुन्छ, मेरो उत्तर थियो। उनले भने जस्तै म छिटो नै उनको घरमा पुग्न थालेँ। सबै गाउँका मान्छेहरू बिस्तारै बिस्तारै भेला हुँदै थिए। म र उनी भने छतमा बसी नाच हेरिरहेका थियौँ। एकअर्काको शारीरिक स्पर्शमा रमाउँदै नाचको मजा लिइरहेका थियौँ हामी दुईले। सायद पहिलो त्यो प्रेम मेरो अनि त्यो सम्बन्ध अहिले कल्पनामा मात्रै सीमित छ। यति नै बेलै महसुस हुन्छ कि मलाई यो सब हामी दुई बीचको निस्वार्थ प्रेम हो भनेर। त्यो नजर, त्यो हेराइ अनि त्यो माया अहिले धेरै याद आउँछ मलाई।
तिमीसँग नजर जुधाई डराएको याद आयो, तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिए मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखि कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखि कराएको याद आयो। साँझ पखादो बाटोमा भेटिएको याद आयो, साँझ पखादो बाटोमा भेटिएको याद आयो, त्यही बेलामा मायाको प्यास मेटिएको याद आयो, त्यही बेलामा मायाको प्यास मेटिएको याद आयो, मेटिएको याद आयो। टाढा हुँदा आँखाबाट आँसु झर्या याद आयो, टाढा हुँदा आँखाबाट आँसु झर्या याद आयो, किन किन आज तिमीले माया गर्या याद आयो, किन किन आज तिमीले माया गर्या याद आयो, माया गर्या याद आयो। तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिए मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखि कराएको याद आयो। सपनीमा तिमीलाई देखि कराएको याद आयो।
त्यति बेला नै हामी एकअर्काको शरीरमा निकै बाँधिएका थियौँ। यसै क्रममा उनले मलाई कहिल्यै नभनेको एउटा शब्द, निकै नै मधुर शब्द, निकै नै प्यारो शब्द र मेरो लागि I love you Abiral, म तिमीलाई साँच्चै माया गर्छु अविरल। एक्कासी उनको यो शब्द सुन्दा म अचम्म परेँ। मुखबाट कुनै पनि शब्द निकाल्न सकेन। के भनम के भनम भयो मनमा। तर मैले पनि उनलाई उनको स्पर्श अनि त्यो नसालु नजर, मिलेको शरीर, बारुली कम्मर देखेरै नै चाहन थालेको थिएँ। मैले पनि उनको प्रश्नको प्रत्युत्तर दिएँ। फेरि अङ्गालो हालेर मुस्कुराउँदै हात समाउँदै नाच हेरिरहेका थियौँ हामी। हो, कहिले कहाँ कहिले कहाँ हुँदै हाम्रो प्रेममा पनि 3 महिनाको समय पार हुँदै थियो। हो, यही 3 महिना अघिको हाम्रो प्रेम र यही 3 महिना पछिको हाम्रो प्रेम म आज सुनाउँछु। यही 3 महिना पछिको प्रेम कति अन्तर आयो, एकै पलमा कति वसन्त पार गर्यौँ हामीले। म सुनाउँछु आज तपाईँहरूलाई मेरो कलिलो प्रेमलाई घायल बनाउने उनको घातक मायाको कथा, उनको र मेरो कथा म सुनाउँछु तपाईँलाई। माया प्रेमको परिणाम केही दिनको लागि होला, सायद उनले छोटो समयमा नै धेरै माया गर्ने बानी बसालिदिइन् मलाई। यो नै उनको ठुलो घात त थियो मेरो लागि। तर पनि म तिमीलाई दोष भने केही दिन चाहन्न, गल्ती मेरै हो। समय बित्दै थियो, समय बितिरहेको थियो, हामी बीचको माया प्रेम पनि झन बढिरहेको थियो। म पनि उनलाई असाध्यै माया गर्थेँ, सायद उनले पनि। तर खै मसँग एक्कासी उनी टाढा हुन थालेको अनुभव दिलाइन् मलाई। मलाई उनले घात गर्दै थिइन् आँखा चिमुलेर। आज पनि म त्यो क्षण सम्झन सक्दैन। आफैले माया गर्न सिकाइन्। यो अवस्थामा आफै टाढा हुन थालेकी छिन् उनी मबाट। मसँग भएको सारा खुसी लुटी टाढा हुँदै थिइन् मबाट मेरी सानो।
तिमीले हाँसो लुटी लाग्यो, रुँदै रुँदै बाँचेको छु। तिमीले हाँसो लुटी लाग्यो, रुँदै रुँदै बाँचेको छु। हृदयका चोटहरू मनभित्र साँचेको छु। हृदयका चोटहरू मनभित्र साँचेको छु। भित्री मन नबुझेर बाहिरी रूप हेर्नेलाई, भित्री मन नबुझेर बाहिरी रूप हेर्नेलाई, चिन्नै गाह्रो पर्दो रहेछ मायाको रङ फेर्नेलाई। चिन्नै गाह्रो पर्दो रहेछ मायाको रङ फेर्नेलाई। अन्धेरीमा ठिकै थिए जुन बनी किन आयो, धोका दिनु थियो भने झुठो माया किन लायो। अन्धेरीमा ठिकै थिए जुन बनी किन आयो, धोका दिनु थियो भने झुठो माया किन लायो। मेरो पनि रमाएर हाँस्ने रहर थियो होला, मेरो पनि रमाएर हाँसी हाँसी मिठो नाता गाँस्ने रहर थियो होला, हाँसी हाँसी मिठो नाता गाँस्ने रहर थियो होला। आज भोलि मेरो मुटु नदुखेको पल नै छैन, जुन भित्र पनि किन शीतलता भेटिँदैन। हो आज भोलि मेरो मुटु नदुखेको पल नै छैन, जुन भित्र पनि किन शीतलता भेटिँदैन। चर्किएर छाती बरु फुटे पनि जाति हुन्थ्यो, चर्किएर छाती बरु फुटे पनि जाति हुन्थ्यो। एक्लै बाटो हिँड्नु भन्दा दुख्ने घाउ साथी हुन्थ्यो, एक्लै बाटो हिँड्नु भन्दा दुख्ने घाउ साथी हुन्थ्यो। तिमीले हाँसो लुटी लाग्यो रुँदै रुँदै बाँचेको छु, तिमीले हाँसो लुटी लाग्यो रुँदै रुँदै बाँचेको छु। हृदयका चोटहरू मनभित्र साँचेको छु, हृदयका चोटहरू मनभित्र साँचेको छु। भित्री मन नबुझेर बाहिरी रूप हेर्नेलाई, भित्री मन नबुझेर बाहिरी रूप हेर्नेलाई, चिन्नै गाह्रो पर्दो रहेछ मायाको रङ फेर्नेलाई, चिन्नै गाह्रो पर्दो रहेछ मायाको रङ फेर्नेलाई।
एउटा फोहोरको कसिङ्गर सम्झी फ्याँक्दै थिइन् मलाई मेरी मायालुले नै। मसँग नबोली एक घन्टा पनि बस्न नसक्ने उनी आज 24 घन्टामा पनि मलाई कुनै पल सम्झन लायक ठानिनन्। मैले गरेको फोन पनि सहजै काटिदिने भएकी थिइन् उनी। मलाई नसोधी बजारसम्म त नजाने मान्छे आज एक वचन पनि नसोधी 2-4 दिन नै हराउने भएकी छिन्। मलाई पनि उनीसँग नबोली बस्नै नसक्ने बानी बसालेर हो कि जति बेला पनि फोन गरी नै राखेँ। कम्तीमा 50 पटकको फोनमा उनले मेरो फोन उठाइन् अनि मैले भने, के भयो तिमीलाई, किन यसरी मबाट टाढा हुँदैछौ? मबाट के गल्ती भयो र एक्कासी टाढा हुन लागेकी छौ तिमी? किन घरमा थाहा पाउनुभयो र? कि साथीहरूले मेरो बारेमा नराम्रो भने तिमीलाई? किन यति परिवर्तन भयो सानो तिमी? कसरी फेरियो तिम्रो मन? मैले यस्तै यस्तै हजार कुरा सोधेँ उनलाई, तर उनी मौन नै थिइन्। मेरो कुनै कुराको जवाफ दिइनन्। उनी बस मौन रहिन्, मूर्ति जस्तै। मैले अलिक कडा आवाजमा भने, केही त जवाब देऊ, आखिर टाढा नै हुनु छ भने तिमीलाई किन चुपचाप बसेकी? मैले पनि थाहा पाऊँ किन टाढा हुँदैछौ मबाट भनेर।
मन दुखे नि मेरै काखमा रुने मान्छे तिमी, ओ मन दुखे नि मेरै काखमा रुने मान्छे तिमी, म बिना त मर्नै तयार हुने मान्छे तिमी, म बिना त मर्नै तयार हुने मान्छे तिमी। किन तिमीलाई के भयो र टाढा हुँदै गयो, किन तिमीलाई के भयो र टाढा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो। तिम्रा लागि मैले आँसु पिएकै त थिएँ, ओ तिम्रा लागि मैले आँसु पिएकै त थिएँ, सके जति माया पनि दिएकै त थिएँ, सके जति माया पनि दिएकै त थिएँ। किन तिमीलाई के भयो र टाढा हुँदै गयो, किन तिमीलाई के भयो र टाढा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो, फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो।
मेरा यी प्रश्नहरूले उनको मन पोल्यो होला, त्यो म बुझ्न सक्दिनँ। सायद त्यो प्रश्नहरू मेरो मुखले बोलेको होइन, मनले नै बोलेको थियो। यत्तिकैमा धेरै प्रयासपछि, धेरै झर्किएपछि म पनि उनको एउटा आवाज आयो। उनले भनिन्, म दिक्क भएँ अविरल तिमीबाट, त्यसैले म टाढा हुँदैछु। अविरल, तिमी अजम्बरी पनि त होइनौ कि म सधैँ तिमीसँगै हुनलाई, मेरो पनि आफ्नै लाइफ छ। मलाई तिमीबाट टाढा हुन मन लाग्यो, त्यसैले टाढा भएको अविरल, आजबाट तिम्रो बाटो अलग, मेरो बाटो अलग। यदि तिमीले मलाई माया गर्न सक्छौ भने बिर्सन पनि सक्नुपर्छ। त्यसैले आजबाट सधैँको लागि गुड बाई। आजबाट मलाई फोन पनि नगर्नु। यदि गर्यौ भने त्यति बेला म भन्दा नराम्रो तिम्रो लागि अरू कोही पनि हुने छैन। नयाँ लाइफको शुभकामना अविरल तिमीलाई। खै म छाँगाबाट खसे जस्तो भएँ। यही थियो उनको अन्तिम शब्द। यही नमिठो वचन सायद मेरो जिन्दगीमा पहिलो पटकको तितो वचन थियो होला, र उनको मेरो जीवन यात्राको पनि यो तितो नै वचन थियो। म त्यो पल बिर्सन पनि सक्दैन। त्यही भएर आज म तपाईँहरूमा आज सुनाउँदैछु। मेरी मायाका ती शब्दहरू अझै पनि मेरो कानमा गुन्जिरहन्छन्। यति भनेसँगै उनको फोन कट्यो। सायद मेरो नम्बर सधैँको लागि ब्लक लिस्टमै राखिदिएकी छन्। म पनि मौन बसेँ, केही बोल्न सकेको छैन। बोलम त के बोलम, कुन आधारले बोलम? ऊ मसँग सबै सम्बन्ध सकिएपछि आज बल्ल सोच्दैछु, किन गरेछु हतार? उसँग यति धेरै प्रेम जोसँग कहिले पस्दैन थियो, उसैलाई यति धेरै माया किन गरेछु? उनले मलाई जस्तो अवस्थामा छोडे पनि उनीप्रति कहिल्यै नराम्रो सोचेन। सधैँ उनको खुसी नै चाहेको छु। उनको ती खुसीमै म रमाउने कोसिस गरेको छु। उनको त्यो वचन अनि मलाई घातक प्रेमलाई लक्षित गर्दै उनलाई एउटा जे गरेँ अन्तिम म्यासेज गरेँ, सानो तिमीलाई आँखा चिम्लेर विश्वास गरेको थिएँ, तर मलाई धोका दिएर गयो। तर पनि म खुसी छु तिमी बिना। नयाँ लाइफको शुभकामना। मलाई जस्तो अरू कसैलाई पनि धोका नदिनु।
यो मेरो अन्तिम एसएमएस थियो। उनको र मेरो सम्बन्धको अन्तिम शब्द पनि सायद यही नै थियो होला। जिन्दगीको ठुलो घात बेहोरेको छु मायामा। सबैभन्दा प्यारो माया नै लाग्दो रहेछ। आज पनि अनुभव गर्दैछु। तिनका ती शब्दहरू अझै पनि मलाई साह्रै याद आउँछ। सायद धेरै माया भएर पनि होला। उनी त अरूसँगै खुसी छिन् होला। ठिक छ, उनी खुसी नै मेरो खुसी हो। म आज पनि त्यो चाहन चाहन्छु, त्यो भन्न चाहन्छु। म तिम्रो हुन नसकेको मान्छे अविरल। मेरो कथा यहीँ सकिएको थियो र यो कलम पनि यहीँ रोक्न अनुमति चाहन्छु। बट तिमीलाई धेरै माया गर्छु। शुभरात्रि, शुभ पल। तपाईँलाई पत्र पठाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु अविरलजी। तपाईँको जिन्दगीको कथालाई वाचन गर्न पाएकोमा। यी जिन्दगीको यात्राहरूमा धेरै मोडहरू पनि आउने गर्छन्, यसलाई सरल तरिकाले पार गर्नुपर्छ। अवश्य पनि अविरलजीलाई म सुझाव पनि दिन चाहन्छु, जिन्दगी लामो छ, सानो कुरालाई धेरै ठुलो नलिनुहोला। यहाँ एकल जोडी एकल प्रेमीहरू धेरै छन्। तपाईँ जस्ता छटपटाइरहेका व्यक्तिहरू धेरैको कथा मैले पढि पनि सकेको छु। जिन्दगीको यात्रामा धेरै मोडहरूमा धेरै व्यक्तित्वहरूसँग भेट हुन्छ। कतिपय स्वार्थी हुन्छन्, कतिपय प्रेमी हुन्छन्, कतिपय धोकेबाज हुन्छन्। अवश्य पनि हामी तपाईँहरूलाई आज अविरलको कथा वाचन गरेका छौँ। तपाईँले पनि ती कथाहरूलाई वाचन गराउन चाहनुहुन्छ, तपाईँका ती विगतहरूलाई सम्झन चाहनुहुन्छ भने कार्यक्रम मेरो जीवनमा हामी तपाईँलाई समेट्ने प्रयास गर्नेछौँ। अवश्य पनि पत्रचार गर्न नभुल्नुहोला। पत्रचारको लागि कार्यक्रम मेरो जीवन, रेडियो शिवराज 106.8 मेगाहर्ज, शिवराज नगरपालिका 5, चन्द्रौटा, कपिलवस्तु। सही ठेगानामा तपाईँले पत्रचार पठाउन सक्नुहुनेछ। त्यसै गरी 076 540 309मा सम्पर्क गर्न सक्नुहुनेछ। आजको मेरो जीवनको समय सकिसकेको छ। प्राविधिक साथीले मलाई इसारा गर्नुभएको छ। अवश्य पनि आजको कार्यक्रमबाट हामी तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। पुनः धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु अविरलजीलाई। अवश्य पनि तपाईँको जीवनको यात्रा साट्नु भएकोमा हामीसँग र विशेष धन्यवाद दिन चाहन्छु। यति बेलासम्म रेडियो सुनेर साथ दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले यदि हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल शिवराज टिभीमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ पनि भन्न चाहन्छु। र प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने आफ्ना ती सृजनशील औँलाहरू चलाएर मेरो आवाज तपाईँको त्यो कानसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र अनुपलाई विशेष धन्यवाद दिन चाहन्छु। म कार्यक्रम प्रस्तुता तपाईँहरूको जीवनको यात्राहरूलाई वाचन गर्ने, तपाईँसँग सहकार्य गर्ने प्रयास गरिरहने व्यक्ति माधव बेलबासे पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। तपाईँको रात शुभ रहोस्, शुभरात्रि, नमस्कार।